तर मेरो श्रीमान चाहिँ घाममा होइन, यसरी अघिदेखि खै कता गयो ए क्यामेरा भन्छु नि, यहाँ आइज, यहाँ को हो यो सुतेको सुतै गर्ने खालि।
Welcome to channel, thanks for coming back. हिजो रात चाहिँ ढिलो भयो, हिजो चाहिँ राति फेरि ढिलो भयो वन्स अगेन। सो मलाई घरकाले कुन दिन चाहिँ अब गाली गरेर केही बाइक गर्नु अहिलेसम्म त केही भनेको छैनन् होइन। अनि हिजो म दाइलाई चाहिँ पुऱ्याइदिएँ अनि दाइको बाइक लिएर आएको छु। सो माइतीघरमा एउटा इभेन्ट छ, एउटा प्रोग्राम छ एमआरआरको। सो I'm going there अनि I'll be dropping his bike to him. अनि स्मृतिलाई लिन बोलाउँछु होला सायद, खाना खाने बेला भएको छ, खाना खाएर जाउँ न भन्दै थिएँ, म गएर आइहाल्छु भनेर निस्केको छु। Let's see है त। ल ठिक छ, अब चाहिँ हामी चेन्ज अफ सिन माइतीघर मण्डलामा जान्छौँ, त्यहाँ पुगेर भेटौँला है त। के छ दाइ, मलाई त्यो बाइक लास्टै मन पऱ्यो नि दाइ।
हो
होन्डाको ब्रोस भन्ने बाइक रहेछ है, दामी लाग्यो। अनि हस् दाइ यहाँ हुन्छ। के छ दाइ, सब ठिकठाक छ हिजो रातिबाट?
एकदम ठिकठाक ठिकठाक ठिकठाक। अब हाम्रो यो आज एमआरआरको कार्यक्रम छ, हामीले शान्तिपूर्ण होस्, अबको बाटो राम्रो होस्, सौहार्दपूर्ण होस् भन्ने कार्यक्रम गर्दैछु, जाँदैछु ल।
अब एमआरआर कार्यक्रम जान्छ है त। यो हो दाइको बाइक चाहिँ होन्डा ब्रोस भन्ने, दामी लाग्यो क्या मलाई।
बाइकैमा जाने,
150 cc रहेछ। अनि सर्च दाइ पनि हुन्छ।
हिँड्दै यहीँ आउने हो। कहाँनिर रे?
हाई दाइ, के छ हालखबर?
बिजुली बजार भने कति टाढा?
दाइहरूले चाहिँ यो प्रोग्राम चाहिँ उता रहेछ बिजुल बजार पुलमा, अनि बिजुल बजार पुलबाट हिँड्दै हिँड्दै हामी चाहिँ माइतीघर आउने, अनि त्यसपछि फेरि हिँड्दै ब्याक बाइक लिन जानुपर्छ भनेर बाटो भएर बिचमा यो आर्ट ग्यालेरीको बिचमा चाहिँ बाइक राख्नु लाउनु भयो दाइहरूको। यो म भए चाहिँ उतै राख्थेँ अनि टु टु हिँड्दै जान्थ्यो होला। दाइहरूको बुद्धि चाहिँ त्यो हुन्छ नि कुन लेभलमा सोचिदिने भन्ने कुरा हो। सिम्पल हो बट स्टिल रिक्वायर्स अलिकति थटफुल प्रोसेस। अनि हामीसँग सर्च दाई हुन्छ आज, मैले अघि दाइलाई टाढैबाट देखाएँ, सर्च दाई हुन्छ।
नमस्कार नमस्कार नमस्कार।
दाई पनि हाम्रो आजकलको अहिलेको हाम्रो नेपालको जल्दो बल्दो युवा नेता हुनुहुन्छ। अनि दाइहरूको टोपीले चाहिँ त्यो कुरा ठ्याक्कै भनिदिन्छ क्या, म युवा नेता हो भनेर। हाम्रो भातगाउँले टोपीले यो डाक्टर आशुतोष विजय पन्त अनि सर्जु श्रेष्ठ।
Let's move to Bijul Bazar.
दाइ के लाग्छ तपाईँहरूलाई, देश बन्छ त?
बन्छ बन्छ।
यो चाहिँ दाइको कन्टेन्ट हो, मैले यसो ह्याक हानेको ज्याक हानेको दाइको टिकटक इन्स्टाग्राममा छ, गएर हेर्नु होला है त। आशुतोष विजय पन्त हेलमेट राखेर आउँछु म। ल है, हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ।
आउनु न यता।
ठिक छ, के छ दाइ?
यता आउनु न कार्यक्रममा।
ल जाउँ। Yes, peaceful action, powerful balance, better nation. Smriti लिनलाई
ए उहाँले चाहिँ लिएर हिँड्यो हजुरलाई?
होइन, मैले चाहिँ कता कता लिएर हिँडिरहेको छु है।
मलाई मार्दैन दाइ, आशुतोष दाइले बोल्नु भएको छ भन्छु, अनि तपाईँले मलाई कहाँ कहाँ लिएर हिँड्यो भनेपछि मलाई झुट बोल्ने भन्दै।
होइन,
होइन, दासँग हिँडेको मात्र।
हिजो रमाइलो भएको थियो।
ठिक छ, जाऊँ बेबी, अब हिँड। अब म तिम्रै हो पुरै, अब म कहीँ जान्न, पुरै कहीँ जान्न, तिमीसँगै बस्छु।
किन? अनि Bye bye.
ल बाई दाइ।
Bye.
जस रमाइलै भयो यहाँ, म चाहिँ आएँ स्मृति लिन आएर, घर केही काम पऱ्यो रे।
Okay bye.
सो देश बनाउने हो, हामी युथै मिलेर देश बनाउनुपर्छ।
काममा त्यही काम, तिम्रो कामको लागि।
भोटिङ भने हाम्रो राइट हो, तपाईँले भोट हाल्नु भएन भने जस्तै लास्ट चुनावमा चाहिँ एकजना मान्छे 128 भोटले कम भएर हारेको थियो, भनेको मिनिङ उसले 65 अथवा 65 भोट्स बढी पाइदिए भए जित्थ्यो कि, बुझ्नुभयो नि। त्यो हिसाबमा हाम्रो भोटले धेरै कुरा डिटर्माइन गर्छ, एउटा मात्रै भोट होइन, एउटा एउटा गर्दै भोट, एक थुकी सुकी सय थुकी नदी भन्ने तपाईँलाई थाहा छ नि, त्यही भएर होइन भोट चाहिँ हाल्नुपर्छ भन्नु न।
भोट चाहिँ हाल्नुपर्छ। ए मैले भोटमा रजिस्टर पनि गरेर आइसकेँ।
सबैजना धेरैजनाले गर्नुभयो होला यसपालि, यसपालि हामीले चेन्ज गर्ने हो होइन।
ला यहाँ बाटो बन्द भयो।
जाऊँ बेबी जाऊँ, यताबाट जान पाइन्छ र? उताबाट माथि झरेर घुम्ने, यता गर न, यस्तो गर, यतैबाट जाऊँ, यतैबाट जाऊँ अनि उता माथि जाऊँ। यहाँ पछाडि कुनाबाट जाउँला कि माथिबाट? माथि चढाउनु, माथि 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 चढाउ अनि माथिबाट जाउँला। यहाँबाट माथि चढाउ अनि यहाँ त बन्द छ, यतैबाट जाउँ ल, ल जाऊँ, ल चलो चली चली, यतैबाट यताबाट, प्यार की गली। ल दाइ
Bye bye.
के चाहियो अरे बहिनीलाई?
लेन्समा राख्ने पानी चाहियो कि
ओ यिनीहरूले
होइन? म भन्छु, मलाई थाहा थिएन कि लेन्सले त्यस्तो हुन्छ भनेर होइन। को कोले चिन्नु भएको थियो एउटा एक्ट्रेस थियो इन्डियन होइन, ज्यास्मिन भन्ने। अनि एउटा
के भएर फेरि सोधेँ कि don't take the नाम एकजना
मलाई चाहिँ यो लेन्सले के एफेक्ट गर्छ, आँखा यस्तो के हुन्छ, मलाई के पनि आइडिया थिएन होइन। अनि मैले चाहिँ एउटा दुइटा किनेको थिएँ, लाउन चाहिँ मैले सकेको थिइनँ, लाउन चाहिँ गाह्रो लागेर। अनि एउटा इन्डियन एक्ट्रेस थियो कि, अनि उसले चाहिँ के हाल्यो भने उसले लेन्स लगाएर उसको आँखा कर्निया हो कि के हो जुन हामीले आँखा देख्छौँ नि, त्यो पुरै ड्यामेज भएर ऊ सर्जरी नै गर्न पऱ्यो अरे, नाकमा ठोसाइस्यो, सर्जरी नै गर्नु पर्यो। त्यहाँदेखि मलाई यस्तो डर लाग्छ कि लेन्स लाउनुलाई, नानुलाई कति भन्छु कि म नलाइस्यो।
होइन। लेन्स भनेको चाहिँ अब सजिलो त हुन्छ, राम्रोदेखि चस्मा लाउनु पर्दैन भन्ने हुन्छ मान्छे, चस्मा लाउन झ्याउ लाग्ने मान्छेहरूलाई। तर लेन्स होइन राम्रो कुरा मलाई चाहिँ लाग्दैन।
होइन होइन, ब्युटीको लागि चाहिँ पर्दैन भन्छु कि
मलाई चाहिँ हुन्छ नि अब नर्मल ब्युटी इन्हान्स गर्नलाई चस्मा उ गर्नलाई अथवा कलर चेन्ज गर्ने भन्छन् मान्छेहरूले नानी, त्यो गर्न चाहिँ लेन्स तपाईँले राम्रो ह्यान्डल गर्न सक्नु भएन भने चाहिँ तपाईँको लेन्स भनेको तपाईँको आँखाको यो नानीको बाहिर बस्छ नि त, अनि त्यहाँ कर्निया भन्नुहुन्छ तपाईँहरूको कालो देख्नुहुन्छ नि, त्यो चाहिँ कर्निया हो। र सेतो भनेको स्क्लेरा हो। स्क्लेरामा घाउ भयो भने ठिक हुन्छ, खासै फरक पर्दैन। तर त्यो कालो ठाउँमा घाउ भयो भने चाहिँ त्यो ठिक हुँदैन, स्कारिङ भएर हुन्छ अनि तपाईँलाई कति हदसम्म अन्धो पनि हुन सक्नुहुन्छ। अझ इन्फेक्सन हुने चान्स यति धेरै हुन्छ लेन्स युजरहरूमा। सो अलिकति विचार गर्नुहोस्। मैले चाहिँ छोडिदिएँ, पहिला लाउँथेँ मैले पनि, पछि पढेँ आफैले, अनि त्यसपछि बिरामीहरू देखेँ अनि मैले छोडिदिएँ।
मैले पनि लाएको छु एउटा दुइटा ठाउँमा चाहिँ। मलाई डर लाग्यो, ओ my God, त्योसँग पो त्यत्रो पैसा थियो, उसले गर्न सक्यो।
अनि अहिले अब बहिनीलाई त्यही लेन्समा हाल्ने पानी चाहियो, लेन्स सुक्छ होइन पानी हाल्यो भने, अनि त्यही त
पानी मैले दुइटा किनेँ अहिलेसम्म, एउटा लाएँ होइन, एउटा किनेँ, मैले मान्छे देखेर त्यो परको लेन्स लाएर लाउनु नजानेर कि, त्यसपछि मैले लाइनँ।
त्यही पानी नै हालेर बिगारेर भन न।
लाउन चाहिँ मन लाग्छ होइन, अलि केयर गर्नु पऱ्यो, अलि म चाहिँ अलिक केयर गर्न सक्दिनँ, त्यही भएर मेरो लागि होइन जस्तो लाग्छ। कुनै दिन लाएँ भने चाहिँ देखाइहाल्छु।
ठिक छ त्यसो भए ल अब घर गएर कुरा गरौँ ल। आजको दिन स्टार्ट भयो, आज त बिहान बिहानै स्मृतिसित
हुन्छ खुब मसँग बिहान बिहानै एमआरआरको थियो होइन आज एनिभर्सरी, Happy anniversary MRR.
उठ्ने बित्तिकै दौडेर भन न। आज चाहिँ वाक फर the nation भनेर वाक हो, एउटा मार्च भनौँ न।
कहाँ जाने त नि हिँड्दै?
गयौँ हामी बिजुली बजारबाट यतासम्म हिँड्दै आयौँ।
कति थोरै हिँडेको, अलिक धेरै पो हिँड्नुपर्छ, एटलिस्ट रिङ रोड त घुम्न पऱ्यो नि। यहाँ देशको युवाहरू त अलिक रिङ रोड त घुम्न सक्ने छ।
होइन अनि यो हामी सोनी अप्टिक्समा छौँ, त्रिपुर सर। सोनी अप्टिक्स भनेर चाहिँ म सानैदेखि मेरो चस्मै यहीँ बनाउँथेँ भनौँ न। दाइसँग दाइ हुन्छ कि हुँदैन? हुँदो रहेछ। नमस्कार दाइ, सन्चै हुन्छ? अर्को दाइ हुनुहुन्न? ल त के चाहियो भन्यो?
लेन्समा राख्ने पानी
दाइ चाहिँ आउनु भएको छैन नि, अर्को दाइ मात्रै हुनुहुन्छ। सो पछि नेक्स्ट टाइम, आज भेटाउन पाइएन।
ठुलोवाला कति हो त्यसको?
म त आएर निदाएछु। यिनीहरू चाहिँ जे होस् यहाँ नानी तिमी कहाँ जाने? उनीहरूको चाहिँ कसको बर्थडे रहेछ।
म चाहिँ नानुलाई रेडी गरिदिँदैछु कि, अनि बाहिर जानु लागिसकेको छ। अनि कहिलेकाहीँ म आफ्नो मेकअप स्किल्स हेरेर यस्तो प्राउड फिल गर्छु कि होइन। खोल्छ त आँखा एकचोटि, लिपस्टिक नलाएर चाहिँ कस्तो फनी देखिन्छ, तर आँखाको चाहिँ सही गर्दैछु मैले, सो प्राउड अफ माइसेल्फ।
हामीले गरेको छैन, गरे म त।
अनि मैले चाहिँ होइन यति धेरै लाइनरहरू युज गरेँ पहिल्यैदेखि, हामी यति धेरै लाइनर युज गर्छौँ। यो चाहिँ यस्तो राम्रो लाइनर रहेछ, के हो अरे यो नानु, यसको नाम?
च्याडेटको आइलाइनर।
यस्तो खतरा, लाउने बित्तिकै स्मज भइहाल्छ, फेरि केही स्मज हुँदैन, सो नाइस। च्याडेट कता गयो यसको नाम? यहाँ छ। मेरो मुख चाहिँ नदेखाऊँ बरु, यो गाजल मात्रै देखाउँछु ल। So nice.
Nice.
Record त थिचेको छु नि मैले, अलि बिर्सिन्छु। ल है त, अहिले म फुल मेकअप रेडी गर्दैछु, म देखाउँछु है त। बाई।
ल भिडियो अन छ, अर्को कुरा चाहिँ नकाट।
हामी सबसे धेरै कसको कुरा गर्छौँ थाहा त?
कसको?
भन्छु त हजुर।
हजुरको
यिनीहरूले काम पाहन
काम त पाउनै पर्यो नि,
हजुर जस्तो हो भन्नु मात्रै बाँकी भयो।
होइन?
अघि त लेन्स लाएर त्यो घाममा हेरेपछि त मम्मा मेरो त आँखै फुट्यो जस्तो भएको थियो नि।
त्यस्तै नै हामी अलि भन्दैनौँ।
बिदा लिउँ
अहिले बल्ल
त अहिले भनिहाल्नु पर्यो र।
24 बुधबार बिहिबार शुक्रबार शनिबार लिउँ,
अँ हुन्छ,
आइतबार पनि लिउँ होइन?
अहिले कल नि गर्नु छिटो।
कसलाई कल गर्ने?
कर्ल कर्ल कर्ल।
ए मुख त राम्रो हुन पर्यो नि कपाल भन्दाखेरि।
24देखि 30सम्म लिउँ,
तर मेरो मुख अलि राम्रै छ, कपाल हो कि बक्क।
हल्लै मिल्छ अनि पछि फेरि आएर पुरै।
पछि लगातार हान्ने हो नि त। पछि मैले गर्नै पर्छ क्या, दाइहरू घुम्न जाने अरे हो।
अनि हजुरलाई म फेरि
भित्र नछिराए है, बुझ्छु नि, लेन्स छ।
कति टाइमसम्म देख्दिनँ नि। ल ल
तिमी त त्यहीँ आउनु मिलिहाल्नु लौ।
के गरौँ होला है, म आफूलाई चु गर्न नि नमिल्ने गर्दिनँ।
मलाई हर्छ नि त।
होइन म गरिदिन्छु
खै गर्छु त।
अन्त त मैले कति गर्छु गर्छु,
चु चु चु।
नानी, सुन न, 24, 25, 26, 27, 28, 29, 30 दिदीलाई जनवरी 1 देखि चाहिने अरे।
हजुर। त्यसो भने हामी शनिबार जाउँ न, अनि आइतबार सोमबार मङ्गलबार आउँला।
मलाई चाहिँ कसले दिन्छ र यति त्यत्रो बिदा?
जसरी नि त बिहिबार शुक्रबार भयो नि त।
पर्दैन नि, मेरो बिहिबार बिदा छ नि त, मैले एक दिन मात्रै लिने भनेको,
ए ए हो, गएछ गएछ।
त्यो नै थाहा छैन, सोध्नुपर्छ।
त्यसो भए म त जान्न।
Happy Saturday. ए माइक त मेरोमै रहेछ। घाम ताप्ने सुन्तला खाने सुत्ने दिन आज, ये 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 ह्याप्पी सुन्तला र घाम डे। ल ल ल ल ल बाई भन्नुहुन्न रे, फेरि म बाई गरे गरे गर्छु। ल ल ल ल म एकछिन अलिकति राम्रै हुन्छु। तर मेरो श्रीमान चाहिँ घाममा होइन, यसरी अघिदेखि खै कता गयो ए क्यामेरा भन्छु त, यहाँ आइज, यहाँ यहाँ को हो यो सुतेको सुतै गर्ने खालि।
3 दिनको निन्द्रा पुऱ्याउन आँटेको होला नि, 3 दिनको निन्द्रा पुऱ्याउन आँटेको होला नि।
माइक यहाँ छ, माइक यहाँ छ खै। 3 दिनको निन्द्रा कति सुत्ने हो। Wake up, wakey wakey, good morning. Oh good afternoon भइसक्यो यो।
Good evening. चलो गोतो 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 गोते मुखभित्र हाल्छ
आज सुन्तला डे हो कि होइन?
इन्टरभ्यू जस्तो गरिछ। सुन्तला डे, तिमीलाई सुन्तला डे, उसका चाहिँ घाम बस्ने सुन्तला खाने उसको फेभरेट काम
सुन्तला मेरो फेभरेट अर्को कुरा नि हो बदाम होइन, तर मलाई बदाम खायो भने ग्यास्ट्रिक हुन्छ कि।
हो।
अनि मेरो हिजो एउटा साथीले के भन्यो भने बदाम खायो भने रिङ्गटा पो लाग्छ भन्यो, हो कि होइन? क्यामेरै फर्काउन बिर्सेँ अब त। यस्तो नि कसरी म ब्लगर हुन्छु होला। मलाई एकदम बदाम नि मनपर्छ, तर बदाम खाएपछि मलाई ग्यास्ट्रिक हुन्छ। अनि एउटा साथीले के भन्यो भने बदाम खाएपछि रिङ्गटा लाग्छ अरे। बेबी के यो कुरा साँचो हो?
तिमीलाई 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 लाग्छ, तिमीलाई लाग्छ बदाम खायो भने रिङ्गाटा?
जनता जान्न चाहन्छु। हजुर म खाएँ, अब याद गरेँ, अब खान्छु अहिले।
अब बदाम खायो भने लाग्छ। कसैलाई एलर्जी हुनसक्छ, कसैलाई एलर्जी हुनसक्छ।
लाग्छ फेरि।
Peanut allergy is very common. अनि त्यस्तो बेलामा अब एलर्जीको mild form, moderate form, severe form हुनसक्छ।
कता गएपछि बिचबिचमा भइसिनु भने मलाई गाली गर्न पाइन्न है, मैले यहीँ क्यामेरा सम्झाउन पनि पाइन्न।
म गाली गर्छु तिमीलाई, ल बन्द गर्दै पछि भेटौँ ल गर्छ। अहिले यो मुडमा होइन, पछि भेटौँ।
ल है त, अब म फेरि मेकअप गरिदिन जान्छु है। अब लुगा लगाएपछि कस्तो देखिन्छ नि म देखाउँछु होइन। अँ त्यहीँ हाल्दैछु न। अब हामी कपाल कर्ल गर्छौँ। अनि मसँग चाहिँ कर्लर कहिलेदेखि छ भने 2014मा किनेको होला मैले, सुरज आर्केडमा 1200 रुपियाँमा। चलिरह चलिरह, किन भन्दा मैले युजै गरेँ होइन। यो है कर्लर चाहिँ बल्छ यो हो, यो खोइ कता गयो, यही हो, यही हो कर्लर चाहिँ मेरो, यही हो।
कहाँ बल्यो नै थाहा पाइनँ। क्लोज भयो कि।
अनि यस्तो हुन्छ मेकअपको सामान युज गरेपछि फ्यार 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 छोडेर हिँडेपछि चाहिँ। ल है त, अब म कपाल कर्ल गरिदिन्छु, रेडी गरिदिन्छु, मेरो फेभरेट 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 काम म रेडी गरिदिने। बाई। 50 चोटि बाई भन्यो होला, म एकछिनमा फेरि भेट्छु, बाई। ए फेरि भेट्छु।
मैले चाहिँ हिजो एडिट गर्न पाइनँ, हिजो अपलोड गर्न पाइनँ। भनौँ न तपाईँले यो भिडियो हेर्दाखेरि त फ्राइडे अपलोड गर्न पाइनँ, फ्राइडे कन्फरेन्समा गएको थिएँ, सो अपलोड गर्न पाइनँ। अनि आज एडिट गरिरहेको छु। सो यस्तो हेक्टिक हुन्छ नि दुईवटा भिडियोज एकैचोटि एडिट गर्नलाई। अनि रेडी भयो?
झर्ला जस्तो
ए यहाँनिर चाहिँ स्मृतिलाई चाहिँ साँच्चीकै रेडी गरिदिनु चाहिँ रमाइलो लाग्छ अरे कि, अनि त्यही भएर उसको सधैँ रेडी गर्ने मान्छे स्मृति।
जानु अब तल एकचोटि हिँड्छिन्छ मसँग,
कति राम्री देखिन्छ।
तल एकचोटि मसँग हिँड्छिन्छ।
हिँड्छु
जुत्ता कुन भनेर ट्राई गर्ने,
आफूले आफूलाई नै गुड जब भन्नुपर्छ कि कहिलेकाहीँ। रुक्छ त म एकचोटि देखाउँछु, यता हेर्छु त एकचोटि।
हेलो।
So pretty. ल अब जाने, अब स्कार्फले मुख छोपेर सब त फुटेको यहाँ ओठ। थर्मोकोटमा स्याटरडे, ह्याप्पी थर्मोकोट डे पनि हो।
आज बिहान बिहानै एमआरआर उसमा गएर आएको, आएर सुतेँ एक लट, अनि अहिले एडिट गर्दैछु। जाउँ भाइ जाउँ, घाममा जाउँ।
काममा जाम।
ल स्मृतिको भोलि trial. Baby, how you feeling?
Nervous, so nervous.
You will do it.
कति डर लागिरहेको छ। जुत्ता हेर्छ मेरो नाइट ड्रेस, मेरो आउटफिट अफ the day, एउटा यो पजामा अनि बुट।
Baby यसरी नहिँड न, स्पोर्ट्स सुज लाएर हिँड भनेको हामी के अरे होइन, जस सिक्दाखेरि चाहिँ मैले चप्पल लाएर अथवा हिल्स लाएर चाहिँ नहिँड भन्छु।
डर लाग्यो मलाई।
हजुर ए ल
ओके म बाइक लिएर आउँछु।
मान्छे ल लिएर कुन लिएर आउँछ? कसरी थाहा पाउँछ? कसरी थाहा हुन्छ अरे? अनि के गरे सुदूरपश्चिमले? सुदूरपश्चिमले के गरे? म त हिजो 2000को टिकट काटेर पनि फेरि हेर्न जान रेडी थिएँ क्या। What I love about Smriti is उसले चाहिँ हुन्छ नि केही कुरा पनि त्यो हरेस खाँदैन क्या, म सक्दिनँ म गर्दिनँ होइन। उसलाई नयाँ कुरा अथवा केही हुन्छ यति इन्ट्रेस्टिङ कुरा लाग्नुपर्छ, आइल do that हुन्छ, लागिपर्छ। बेस्ट थिङ म पनि सपोर्टै गर्छु होला त्यो कुरामा। जस्तै हुन्छ नि, म चाहिँ के बिलिभ गर्छु भने त मान्छेको इन्ट्रेस्ट फरक फरक हुन्छ क्या, मलाई जे इन्ट्रेस्ट लाग्छ उसलाई पनि त्यही लाग्नुपर्छ भन्ने हुँदैन नि त। सो उसको डिफ्रेन्ट इन्ट्रेस्ट हुनसक्छ। सो यसपालि उसलाई बाइक सिक्न मन लाग्यो, you want to learn bike, learn bike. Bullet किन्छु भन्छ, किन चढ, एउटै त जिन्दगी छ होइन र। अनि मैले उसलाई पोखरा जाउँ बेबी हुन्छ नि, अब एक हप्ता अथवा 2-3 दिन भए पनि जाउँ, बाइक एउटा कहीँबाट मिलाउँला अनि त्यसपछि पोखरा जाउँ, अनि ल स्पेन्ड अलिकति धेरै भइसकेको छ हामी दुईजना बाहिर नगएको भनेर भनेको थिएँ। म बाइक सिक्छु अनि त्यसपछि बल्ल पोखरा जान्छु अरे, पोखरामा बाइक चलाउँछु अरे। उसको रहर भ्याइयो
भ्याइयो, पास हुन्छ रे।
गर्छु त। हाउस the जोस पुगेन, हाउस the जोस
हाई सर, हाई सर, यहाँ खै मोबाइल दिन्छु त एकचोटि।
यहीँ होला कतै हेर, पास हुन्छ हौ।
उकालोमा म कति डराउँछु कि उहाँलाई थाहा छ।
नडर न, तिमीले त्यो एक्सिलेटर बढाएर क्लच त्यही छोड्नेसँगै मिलायो भने त केही हुन्न। अनि बाहिर निस्किएपछि चाहिँ फ्रन्ट ब्रेक नहान्नु है, तिमी फ्रन्ट ब्रेक यहाँ अघि झन्डै लडाएको थियो, मैले देखाएको थिएँ।
त्यही त डर।
त्यही उकालोमा ब्याक हुन थाल्यो भने चाहिँ गर्नु।
यस्तो टाइमै छैन कि कति डर लागेको छ। हाई सर भन्ने मात्रै हो, उकालोमा ट्याक्क आउने बित्तिकै मुटु नै मेरो यहाँ आउँछ। के गर्नु होला मान्छे कसरी चलाउने यार उकालोमा? हुन त म पनि स्कुटर उडाउँदै जान्छु है।
म बाइक कुदाइरहेको छु त। ए गर्छु तिमीलाई त्यो क्लचको ऊ बानी नमिलेर हो। You'll do it, you'll do it.
Scooter चलाउँदा नि म हुन्छ नि बाइकमा खुट्टा यस्तो गर्नुपर्छ भन्दै म यस्तो खुट्टा यस्तो यस्तो उठाउँदै हिँड्छु।
ल ठिक छ, आजलाई भिडियो यति गरौँ।
ल
यहाँसम्म हेरिसक्नुभयो भने भिडियो लाइक गर्नु होला, नयाँ च्यानल सब्सक्राइब गर्नु होला। अनि स्मृतिको भोलि ट्रायल छ, so wish her all the best, all the best baby,
अलि मुटु दह्रो बनाएर जान्छु म। धारा तोरीको तेल अनि त्यसपछि ड्यु डरके आगे जिते। Yes, let's go, bye.
bye.